ग्राउन्ड जिरोमा किन पुगिरहेको छैन सरकार? सरकारले किन आफूलाई चाहिँ जिम्मेवारपूर्वक ढङ्गबाट चाहिँ प्रस्तुत गराउन किन हिचकिचाइरहेको छ? प्रधानमन्त्री र राष्ट्रपति बीचमा चाहिँ आपसमा संवाद भएर यस्तो गम्भीर विषयमा त हुनै पर्दथ्यो। योभन्दा अगाडिदेखि पनि जुन संवादहीनताको अवस्था सिर्जना भइरहेको छ, यसले पनि कहीँ न कहीँ चाहिँ सरकार सञ्चालन गरिराख्नुहुने साथीहरू चाहिँ अझै पनि धेरै गम्भीर नभएको हो कि या चाहिँ राष्ट्रिय यत्रो चाहिँ संवेदनशील विषयमा पनि राष्ट्रपतिजी, प्रधानमन्त्रीजी र अन्य लगायत धेरै चाहिँ यो संस्थाहरूसँग जसरी उहाँहरू चाहिँ सम्पर्कमा हुनुपर्दथ्यो त्यस्तो नभएको अवस्था र चाहिँ यो सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजी या चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्री, विशेष गरी गृह मन्त्रालयका मन्त्रीजीको अनुपस्थितिले पनि चाहिँ अलिकति सरकार जिम्मेवार नभएको हो कि, गम्भीर नभएको हो कि, या चाहिँ अन्य धेरै ठाउँहरूमा चाहिँ मन्त्री स्वयं, गृहमन्त्री स्वयं उपस्थित हुने अन्य घटनाहरूमा, तर यस्तो संवेदनशील विषयमा चाहिँ सर्वदलीय बैठकहरूमा उहाँहरूको अनुपस्थितिले जुन खालको अन्यलता भइरहेको छ, यसमा राज्य जिम्मेवार नभएको हो कि भन्ने कोणहरूबाट पनि कुरा भएको छ। र चाहिँ पार्टीले उहाँहरूको चाहिँ रासोपा पार्टीले यस विषयमा आफ्ना कुराहरू राख्नुभयो, त्यो विज्ञप्ति मार्फत पनि सार्वजनिक हुन्छ। र हामीहरूले भनेका छौँ कि अब हामीले चाहिँ एउटा सबै नै राजनीतिक दलले चाहिँ आह्वान गर्ने र चाहिँ हामीले ग्राउन्ड जिरोमा गएर तुरुन्तै सामाजिक सद्भावको निम्ति, धार्मिक सहिष्णुताका निम्ति चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अन्य अब ढिलो नगरिकन राज्यले के गर्छ गर्दै गरून्, तर चाहिँ हामीहरूले आफ्नो कामलाई चाहिँ त्यो तुरुन्तै अगाडि बढाउँ भन्ने खालको चाहिँ कुराहरू भएको छ। र अरू सँगसँगै छलफल र बहसको विषयहरूलाई चाहिँ राजनीतिक वृत्तमा मात्रै होइन, त्यहाँको चाहिँ सानोभन्दा सानो समूहहरू जसले चाहिँ मधेस तराईभित्र चाहिँ आफूलाई क्रियाशील राख्नुभएको छ सामाजिक कामहरू मार्फत, उहाँहरूसँग पनि, धार्मिक गुरुहरूसँग पनि, गुरुहरू र अन्य धेरै चाहिँ जो जो सम्बन्धित पक्षहरू हो उहाँहरूसँग छलफल गरिकन र त्यहाँको संवेदनशीलतालाई चाहिँ हामीले थप गम्भीरतापूर्वकै लिइकन चाहिँ यसलाई निदान गर्नेतर्फ, यसलाई टुङ्ग्याउनेतर्फ चाहिँ जाने भन्ने खालको कुरा भएको छ। र त्यही कुरा राखेँ मैले तपाईँलाई। अन्य धेरै कुरा चाहिँ वरिष्ठ या हाम्रो चाहिँ प्रेस विज्ञप्ति मार्फत आउँछ तपाईँहरूलाई।
जस्तो सरकार किन जिम्मेवार बन्न सकेन? यो दुईजना युवाको ज्यान गएको छ, सरकार किन जिम्मेवार हुन सकेन मान्यज्यू?
त्यो होइन, त्यो सरकारलाई भन्नु पर्यो, उहाँहरूलाई हामीले त्यो बैठकमा पनि हामीले सोधेका छौँ होइन, कुरा उठाएका छौँ र सरकारले दिने यो जवाब सरकारले दिउन्। हामीले पनि यही सोधिरहेका छौँ, यस्तो विषयमा पनि सरकार किन अहिले पनि स्ट्याटसको भरमै मात्रै चाहिँ आफूलाई क्रियाशील गरेर राख्नु भएको छ? स्ट्याटसमा मात्रै सरकार किन भेटिन्छ? ग्राउन्ड जिरोमा किन पुगिरहेको छैन सरकार? सरकारले किन आफूलाई चाहिँ जिम्मेवारपूर्वक ढङ्गबाट चाहिँ प्रस्तुत गराउन किन हिचकिचाइरहेको छ? यस्तो संवेदनशील विषयमा राष्ट्रपतिजीसँग संवाद गर्ने या अन्य धेरै त्यस्ता निकायहरूसँग संवाद गरिकन आफूलाई अगाडि बढाउँदा त स्वयं राष्ट्रपा पार्टीलाई फाइदा हुने हो, स्वयं सरकारको चाहिँ कामको चाहिँ काम देखिने हो नि त। र पनि किन उहाँहरूले हिचकिचाइ राख्नु भएको छ? तपाईँहरू जस्तै हामीले प्रश्न सोधेका छौँ।